Hello guys, welcome back again है। Good morning. मेरो भाइ आइसकेको छ। हामी अब यसो मण्डली गएर टक्क प्रे गरेर अर्पण गर्न लागेका छौँ। जसरी अब हिन्दू संसारमा पूजापाठ गर्छन् नि बाइक मन्दिरमा लगेर, हामी चाहिँ यहाँ हाम्रो फेरि अब मण्डलीमा लगेर अनि यसो अर्पण गर्छौँ। पास्टर बुवाले यसो प्रे गर्नुहुन्छ। अनि अन्तिम समय हेरेर साथ दिनु होला गाइज। पास्टर बुवा अलि तल जानुभएको छ कि तरकारी ल्याउन। यसो बाइक देख्न सक्नुहुन्छ। कहिले चलाउने होला मैले यो बाइक? अहै, आइफोन 17।
बेटा, तुमसे ना हो पाएगा।
अनि मेरो साली पनि खुसी भएको छन् आज कान्छा भेनाको देखेर। र साली, तिमीलाई कस्तो लागिरहेछ भेनाको यो प्रगति अथवा यो खुसीप्रति?
म एकदमै खुसी छु। प्रभुले आशिष दिँदै जानुभएको छ, दिनुहुन्छ। म धेरै खुसी छु।
अनि यता म्याडमलाई पनि म सोध्छु कस्तो लागिरहेछ देवरको कस्तो लागिरहेछ भन्नु।
के बोल
25 गर्नु
के बोले भाइ? के बोले? के बोले?
दियोरको कस्तो लागिरहेछ अरे? के भनेको त्यस्तो? के भनेको त्यस्तो बाबु? के भनेको त्यस्तो?
नै देवरले यो देवरको प्रगति अथवा देवरको यो खुसीमा त कतिको खुसी छस् भनेको
खुसी छु।
अरू के छ भन्नुपर्ने?
केही छैन, बधाई छ।
धेरै नबोलौँ, अहिले फेरि रोन्छ। अनि सामान्य हामी गाइज अब खासै त्यस्तो छैन है। मैले तपाईँलाई यो देखेरै तपाईँहरूले जज गरिसक्नु भएको छ। अनि यो चाहिँ हल्का लड्डु हो, यो केक के छ जाऊँ न त। अनि गेट सेट खेौला। यो म त यो यस्तो गेट त मैले आफ्नो घर बनायो भने पनि हाल्दैन भनेको छ हो त। यो देख्ने बित्तिकै हिरासतको झ्यालको याद आउँछ यार, झ्याल ढोकाको। अनि भाइको चाहिँ अहिले इमर्जेन्सी भयो क्या, भाइको अहिले 8 को ड्युटी छ, 7:30 यहाँ भइसकेको छ। जय मसीह गुरुआमा। अब गुरुआमा यहाँ के गरेर खाजा बनाउँदै हुनुहुन्छ? ल गुरुआमा पनि अब भ्लगमा देखिनु भयो। ल ठिक छ, हामी एकछिनपछि जोडिन्छ।
यहाँ गुरुआमा निस्किने ठाउँ भने के त सब नै सानो होला।
ल, सर्वप्रथम त परमेश्वरलाई हामी धन्यवाद दिनुपर्छ। अनि सबैभन्दा परमेश्वरलाई धन्यवाद दिइसकेपछि धन्यवाद दिनुपर्नेमा चाहिँ हाम्रो भाइ चित्रलाई पनि आज नयाँ बाइक किन्नुभएको छ। अनि जसरी परमेश्वरमा समर्पण गर्नको निम्ति चाहिँ अनि यो बाइकबाट चाहिँ परमेश्वरको महिमाको काम होस् भनेर जसरी यहाँ आउनुभएको छ, यसको लागि हामी हृदयदेखि नै तपाईँलाई बधाई दिन चाहन्छौँ। हामी एउटा अरू त होइन, एउटा कोरस गाऊँ, आजको दिन नै गाऊँ है। अनि त्यसपछि म सानो प्रार्थना गर्छु, अनि त्यसपछि हामी एउटा सानो वचन हेर्नेछौँ, अनि त्यसपछि गर्नेछौँ है त। ल, आजको दिन, आजको दिन उनले सिर्जेका, उनले सिर्जेका, रमाउँदै जा, खुसी मना र आनन्द गरौँ, र आनन्द गरौँ। आजको दिन उनले सिर्जेका, रमाउँदै जा र खुसी मनाऊ। आजको दिन, आजको दिन। म सुरुलाई प्रार्थना गर्नेछु है त। प्रभु, हामी धन्यवाद दिँदछौँ फेरि पनि यो समय आज हामीलाई दिनुभएको छ। अनि विशेष गरी यो बिहानको सुन्दर समयमा प्रभु तपाईँको छोरा चित्रद्वारा जसरी आज बाइकलाई तपाईँमा समर्पण गर्नको निम्ति आउनुभएको छ, प्रभु यो समय हामी तपाईँको चरणमा राख्दछौँ, सहायता गर्नुहोस् प्रभु।
धन्यवाद छ परमेश्वर पिता, तपाईँलाई
हामी प्रत्येकलाई तपाईँको अनुग्रहमा राख्नुहोस्। जस्तोका हरेक युक्तिहरूलाई हामी नासरत येशूको नाममा हामी इन्कार गर्दछौँ।
आजको यो समय
आशिष अनुग्रह माग्छौँ येशू प्रभुको नाममा, आमेन।
जुन
म भजन सङ्ग्रह 121 को 7 देखि 8 म पढ्नेछु है। भजन सङ्ग्रह 121 को 7 र 8 पनि म पढ्नेछु। यहाँ लेखिएको छ, तेरो पर्खालभित्र शान्ति होस् र तेरो किल्लाहरूभित्र सुरक्षा। मेरा दाजुभाइहरू र मेरा मित्रहरूको निम्ति म भन्नेछु, तिमीहरू शान्तिमा होस्। आमेन।
आमेन।
ओके, म अर्को चाहिँ एउटा पढ्नेछु, 91:11, सङ्ग्रह 91:11। अघि म हेर्दै थिएँ। किनकि उहाँले आफ्ना स्वर्गदूतहरूलाई तिम्रो सबै मार्गहरूमा रक्षा गर्नलाई आज्ञा दिनुहुनेछ है। अनि विशेष गरी हामीले यहाँ उपस्थित हुनुको कारण चाहिँ आज जसरी भाइले परमेश्वरमा आफ्नो मोटरसाइकललाई समर्पित गर्दै हुनुहुन्छ, अनि हामी प्रार्थना गर्नेछौँ यो समय विशेष गरी उहाँले चलाउने हरेक यात्राहरूमा अनि उहाँले हिँड्ने हरेक बाटोहरूमा परमेश्वरको अनुग्रह र परमेश्वरको सुरक्षा रहेको होस्, अनि यो मोटरसाइकलबाट चाहिँ परमेश्वरको ठुलो काम हुन सकेको होस् र परमेश्वरको निम्ति चाहिँ एउटा समर्पित जीवन जिएर समर्पण गरेर जसरी परमेश्वरको निम्ति चाहिँ एउटा असल कार्यहरू हुन सकेको होस् भनेर हामी प्रार्थना गर्नेछौँ। अनि आजको पदले जसरी 91:11 भने चाहिँ स्वर्गदूतहरू चाहिँ हाम्रो भाइको वरिपरि रहनेछ र उहाँले चलाउँदा हिँड्दा डुल्दा हरेक कुराहरूमा हरेक क्षेत्रहरूमा चाहिँ परमेश्वरले उहाँलाई चाहिँ के दिनुहुनेछ, सुरक्षा दिनुहुनेछ। अनि यही कुरालाई हामी दाबी गर्दै आजको दिनमा यो मोटरसाइकल चाहिँ हामी परमेश्वरको हातमा चाहिँ के गर्नेछौँ, समर्पण गर्नेछौँ है। यो समय चाहिँ हामी भाइलाई म यहाँ अगाडि बोलाउँछु है। अनि यो समय चाहिँ विशेष गरी हामी भाइले जसरी यो मोटरसाइकललाई लिनुभएको छ हामी प्रार्थना गर्नेछौँ होइन। अनि परमेश्वरले चाहिँ यो मोटरसाइकलबाट चाहिँ उहाँको जीवनमा ठुलो अचम्मका कार्यहरू चाहिँ गर्न सकेको होस् भनेर हामी प्रार्थना गर्नेछौँ। अनि यति मात्रै होइन, परमेश्वरले बुद्धिपूर्वक परमेश्वरले उनलाई चलाउन सकेको होस् है। हामी यही प्रार्थनालाई हामी अगाडि बढाउनेछौँ। त्यसपछि हामी केक काटेर गर्नु पर्ला है पहिला है। हामी पहिला सुरु चाहिँ प्रार्थनामा जानुभन्दा अगाडि हामी केकलाई चाहिँ हामी काट्नेछौँ। अनि विशेष गरी हामीलाई थाहा छ परमेश्वरले हामीलाई सबै कुराहरूमा आशिष दिनुभएको छ। अनि यो चाहिँ परमेश्वरको अनुग्रहको कुराहरू है। खोल्नु त
के काट्ने होइन?
होइन,
के प्रार्थना विषय हो कि के?
केक काटेर प्रार्थना गर्ने कि काटेर प्रार्थना गर्ने? प्रार्थना गरेर केक काट्ने?
प्रार्थना के काटौँ न।
ल
हस्।
प्लास्टिकबाट ओपन गर्नु।
ल, अहिले छोडिदिउँ, पहिला प्रार्थना गरौँ अनि त्यसपछि हामी गरौँ ल। यहाँ चाहिँ मौकामा समर्पित गरेको छ। यो बाइकबाट तपाईँको ठुलो महिमाको कार्यहरू हुन सकेको होस् र तपाईँको असल कार्यहरूको निम्ति चाहिँ यो बाइकलाई प्रयोग गर्नमा तपाईँले सहायता गरिदिनुहोस्। हामी प्रार्थना गर्दछौँ प्रभु, यो समय प्रभु सर्वशक्तिमान परमेश्वर, आजको समय प्रभु यो बाइकलाई म तपाईँको हातमा समर्पण गर्दछौँ अनि तपाईँले नै लिनुहोस् अनि चलाउने भाइसँग पनि तपाईँ रहनुहोस् प्रभु। धन्यवाद छ। सबै प्रार्थना निम्ति आशिष अनुग्रह माग्छौँ येशू प्रभुको नाममा, आमेन।
आमेन।
हुन्छ, हामी केक काटौँ है त। ल
कट पनि ल्याउनु पर्ने होला नि। कट उतै छ।
अब यसलाई चाहिँ त्यहाँ दिनु त हो नि होइन कि कसरी हो?
त्यो झिर्रो गराउनु खै लाइटर छ आमा?
यहाँ राख।
लाइटर ल्याउनु। ए
ल, यसरी तपाईँ समाउनुहोस्।
यो चाहिँ घुमाउनु होला नि,
झिझेरी समाउनु होला नि त।
त्यो कुरा उठाउँ न।
मैले बिच राख्ने भनेको।
हजुर।
होइन, त्यहाँ राखेर हातमा घुमाउने हो,
ल यसो गर्नु, यहाँ राख्नु ल, तपाईँको बाइकमा फेरि
यो त्यही राख्नु अनि यो चाहिँ समाउनु।
फेरि पचाक्क होला है। अलि अलि कुनामा राख्नु, अलि बिचमा राख्छु त।
के गर्ने?
है। अब झेर्र गर्ने यसो यसो गर्नुहोस्, हामी तपाईँलाई ताली बजाउँछौँ। दुइटा एकैचोटि गर्न पाए हुन्थ्यो।
अँ भने
त
होइन, हो त्यो डोरी।
ल, congratulation
Hallelujah,
congratulation.
congratulation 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 congratulation.
congratulation, congratulation to you.
ल ल, भयो भयो, के हुन्न के हुन्न।
केकमा परेर सारा कङ्ग्रेचुलेसन दाइलाई पनि।
ओहो गयो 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 गयो।
ल
आज पनि बर्थडे भएको दिन ओइ भन्छ सारा
ओहो
फेरि एउटा काम हेर न, फेरि हिँड्नु
के अब पुग्देऊ न त।
भयो।
यहीँ काट्ने कुरा,
ए यहीँ रहेछ त।
हिउँमा गएको जस्तै होला नि त है।
स्नोमा
एउटा काम छैन फेरि हेर न।
यसलाई देखाए त।
ल
के
त्यो खान मिल्दैन के
ए भयो हौ
बच्छ त,
अरे ऊ छ नि, कसरी यो काट्ने यार, म त
हिजो
ठिक छ।
ऊ माथि माथि भित्तै हेर्नु त।
के अरे त्यो के अरे काटो त यो के अरे यो
ए बा
भयो के,
खै ल्याउनु घर घर कुराउँछु म।
ए न न न न न न
म त झ्याप्पै घच्चै हालौँला भनेर नगर्नु न हुन्छ।
म तपाईँलाई खुवाइदिन्छु ल, होइन त?
पैसा
हो नि।
हो नि
त्यो हजुर थोरै आधा देखाउँ न।
ल ल आधी खाए पनि पुरा खाए पनि खानुहोस्, यो तपाईँकै हो।
ल
भनेपछि त मार्थाले यो पनि नखाने भयो।
यहाँ
अहिले पछि खाने हो नि त, फ्रिजमा राख्ने हो के।
ए
खै चिया के अरे चिया त
बर्थडे हो नि त आज बाइकको।
आज बाइकको बर्थडे हो, ल जाउँ
त्यो गुरुबालाई होइन, अरू खै गुरुआमालाई पनि दिइहालौँ।
गुरुआमा भित्र भने गुरुआमा भित्र भित्र लिएर आउनु भेनाजु, आउनु।
भित्रै जाऊँ ल, भित्रै
ल
फाल्यो होला। मार्था तिमीलाई काम आइपऱ्यो, मैले सेल र ऊ लिएर आएको छु।
सो अब हाम्रो प्रार्थना कार्यक्रम भ्याइएको छ।
ए ऊ लिएर आएको छु, भोलि बनाउनु पर्ला।
अनि अब अलिकति केक सेक खाएर अनि दिउँसो भोजन हुन्छ घरमै।
अँ एहे
अलिकति यसमा लड्डु पनि छ।
A few moments later.
एउटा झिकेर राख्नु भइहाल्छ किनभने
अब हाम्रो यहाँ चिया कार्यक्रम हुन्छ, गुरुआमाले दुःख गर्नुभयो हाम्रो निम्ति। अनि टक्क डुनोटो चिया खान्छौँ हामी एकछिन, अनि हामी यहाँबाट फाट्छौँ होला। भाइ माथि लड्डु दिन गएको छ।
कहाँ यहाँभित्र
प्रभुलाई धन्यवाद, मेरो भाइलाई वान्स अगेन कङ्ग्रेचुलेसन।
अझै ठुलो प्रगति होस् है।
यो प्रगति अझै देख्न पाइयोस्, आफ्नो त त्यस्तै हो।
अहिले दुईजना आउने भएको छ, अझ 4-5जना
अँ
के देख्यो?
के भयो?
8-10 जना अट्ने। लु बाबुलाई खुवाइदिन्छु। लु कङ्ग्रेचुलेसन बाबु।
ए कुरो त्यो त रहेछ त।
खै मैले मेरो कान्छा भेनालाई
ल ल ल ल, अँ
लिनु भेनाजु।
अँ ए जुठो नखुवा है मलाई।
अहिले म कस्तो जुठो भक्कै हाल्नु पर्ला फेरि भाइको जुठो
यो चाहिँ कहिले बाँड्ने त?
अब बाँडिदिने कि यो
अँ
अहिले घिउ पनि ल्याऊ।
कुन बेला?
अहिले अब कहाँ सबैले परिवारले पाउनु पर्छ।
चर्चमा
माथि आमाहरूलाई पनि डर छोडिदियो।
खाऊ न सबै गर्नुहोस् त
हामी एउटै खाने।
ल्याउस् दिनु न।
म बिहान बिहान गुलियो यही बुढी र म यही खान्छु।
किन
ए खाने बाबु हुन्छ पुग्छ के, म धेरै खान्छु।
नखाने।
तपाईँ नै गएर माथि बुवाहरूलाई दिएर आउनु नि त आफूले,
अँ गुड, जा माथि बुवा आमालाई दिएर
बुवालाई आमालाई बाबुहरूलाई दिएर आउनु नि त।
अनि बाँकी पुग्ला नि सबैलाई।
हामीले अर्पण गरेको होइन बाइक।
अर्पण गरेको बाइक कस्तो बच्चा जस्तो अर्पण गरेको होइन, बाइक गरेको सोधेको के भन्छ अर्कै गर्नुहुन्छ
के
भाइलाई कन्फ्युज लाग्यो क्या।
होइन गाइज, म पनि अब त्यति कमजोरी त होइन, दुई दुईवटा बाइक किनेँ तर यस्तो महसुस भएन। फर्स्ट टाइम अब मेरो भाइले गर्दाखेरि उत्प्रेरणा जागेको छ मलाई पनि, अर्को बाइक किनौँ किनौँ। बाइक त त्यस्तै हो, साइकल किन्ने।
साइकल किन्छ।
यो हेर्दा मात्रै ठुलो हो, तर खासै पहिलाको जस्तो यो जुन बुलेट छ नि त्यो जस्तो बुलेट चाहिँ छैन।
रिफाइन गर्छ तर के गरेर गर्छ थाहा भएन। पहिलाको त 15 वर्ष 10-15 वर्ष त चिम्ने गरेर, तर गाडी स्मुथ के,
तर बुलेट गाडी चाहिँ स्मुथ छ।
गुडुङ डुङ डुङ हिँडे थाहा नपाइने। आइज आइज, अब पहिला जस्तो लापरवाही गर्न कहाँ छ त सजिलो। आइज आइज आइज, हैँसे हैँसे, आ तेरो दाइ छ पछाडि,
एउटा हातले के हुन्छ
एउटा दाइ छ पछाडि चाहिँ
ल म छु त, आइज आइज आइज। तेरो दाइको हेन्ड पावर देखेको छैनस्? भयो, लेगार्ड पनि छैन, राम्रोसित एकदम बी केयरफुल।
लाइट त राम्रो होला यसको।
लाइट
हेर्दा मात्रै
होइन, यसले गाडीको लाइट त्यस्तो गराउन्न कि बाइकहरूको। पछि यो धेरै बाँकी छ, यो अब लेगार्ड हाल्नै बाँकी छ।
अब यहाँ एउटा ऊ हाल्ने के अरे लेदरको
तेरो अझै 25-30 हजार खर्च गर्नुपर्छ कि बाइकमा, यदि बाइकै बनाउने भने लेगार्ड बनाउनु पर्छ।
ह्यान्डब्याग ऊ हाल्नु परिहाल्यो, लेगार्ड बनाउनु परिहाल्यो।
तर डुअल डिस्क हेर्नु न, डुअल डिस्क अनि बस्नलाई कम्फोर्टेबल लाग्यो कि मलाई यो, ठ्याक्क गच्चक्क आउट नहुने।
तर यो भाँचिन्छ नि।
यो त ढलक त होला नि। ल जा जा, अब ठिकै कहाँ छ?
मेरो पन्जा झार्छु है।
हस् हस्,
बुवा गयो त।
ल हस् बिस्तारै जानु ल।
सुरु सुरुमा अलि अप्ठ्यारै हुन्छ कि बाइक,
होइन यस्तो हुन्छ नि त चलाउन अर्को चलाएर भए नि।
सिधै खुट्टा टेक्या भए नि हाम्रो बाइक, यो त स्वाटै पर लग्नुपर्ने। गाइज सदाभन्दा आज अलिकति फरक तरिकाको मेरो भ्लग भयो। तपाईँलाई अचम्म लागिरह होला होइन, के हो कसो हो भनेर, अन्यथा नलिबक्सेला। अनि हाम्रो अब इसाई जातिमा यसरी नै घर यताउता भयो भने यसरी नै अर्पण गर्ने कुरा हुन्छ। अब म चाहिँ घरमा आइसकेको छु रुममा। सो अब हाम्रो घरबेटी आमा हुनुहुन्छ उहाँ चाहिँ। अनि सो अब म चाहिँ बस्ने रुममा आइसकेँ। अनि त्यही हो, अब हामी पैसो हिजो भ्यायो भाइले, अब केक सेक खाएर आयो गाइज। अब मासु भनौँ भने फुल गुवापी हो। अनि अब के भन्छन् साँझ भयो गाइज, हिजो साँझ मासु। अनि त्यही हो, अब भिडियो के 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 भयो, अब अलिकति लामो भइहाल्यो, अब कतिपय कुरा अझै काटेँ मैले, अनि बोरिङ नमान्नु होला। अब हाम्रो सबैको आफ्नै संस्कार हुन्छ, त्यही पद्धतिमा अब एउटा हाम्रो लागि ढुङ्गा यार, यो एउटा हाम्रो एउटा छुट्टै खालको क्षण हो। त्यसैले अब यो पनि अब मेमोरी क्याच होस् भनेर अब जिन्दगीभर भलग भने त गाइज सजिलो मनबाट डिलिट भएको कुराहरू पनि तस्बिरहरू बोल्छ भने जस्तो। अब हुन त मैले पनि दुईवटा बाइक किने हो, होन्डा एफजेड अहिले मसँग छ। यस्तो मेमोरेबल त्यो क्षण भएन, अब त्यो बेला भयो, अहिले कतिपय कुराहरू बिर्सेँ। तर अब भाइको चाहिँ खुसी लाग्छ, बाइकमा पनि परेँ म, मोबाइलमा पनि परेँ होइन बोल।
म बोलाउँ कि तपाईँ बोल्नु त?
अनि केही छैन गाइज, अब तपाईँहरूको माया साथ सपोर्ट छँदैछ। अब मैले पनि केही न केही यताउता सोच्दैछु, सबभन्दा यसले असर गर्दो रहेछ, अप्ठ्यारो पार्दो रहेछ।
यहाँ अघि केक लिएर आउनुभएको थियो अरे,
सो तपाईँहरूको माया रहिरहोस्, अनि अर्को भिडियोमा भेट्नेछौँ।
केक लिएर लड्डु लिएर आउनुभएको थियो। आज बाइक किनेको, बाइक अर्पण गर्न आउनुभएको थियो।
अनि आजलाई छुट्यौँ गाइज, मिलेछ भने त्यो बाइकको राइड पनि म तपाईँलाई देखाइदिउँला। Thanks for watching.